The Headliners, The Headliners.
नमस्कार, रेडियो कान्तिपुरको प्रभातकालीन कार्यक्रम द हेडलाइनर्समा यहाँहरूलाई स्वागत छ। कार्यक्रमको आजको श्रृङ्खला लिएर उपस्थित भएको छु म मधुसूदन पन्थी। स्थानीय तह निर्वाचन नजिकैले गर्दा उम्मेद्वार आफ्नो परिणाम आफ्नो पक्षमा पार्न दौडधुपमा व्यस्त छन्। मुलुकको राजधानी पनि भएकाले काठमाडौँ महानगरलाई बढी चासोका साथ हेरिएको छ। आज हामी वैकल्पिक राजनीतिको वकालत गर्दै काठमाडौँ महानगरको प्रमुखमा उम्मेदवारी दिएका तीनजना उम्मेद्वारसँग कुराकानी गर्ने प्रयासमा छौँ। आज हामी बिवेकशिल नेपाली दलकी उम्मेद्वार रन्जु दर्शना, त्यसपछि साझा पार्टीका उम्मेद्वार किशोर थापा र नयाँ शक्ति संघिय समाजवादी फोरमका साझा उम्मेद्वार पवित्र बज्राचार्यसँग कुराकानी गर्नेछौँ। कार्यक्रममा तपाईँ श्रोता पनि सहभागी हुन सक्नुहुन्छ। कुनै जिज्ञासा राख्न मन लाग्यो भने टेलिफोन नम्बर 01 55 41 905मा सम्पर्क गरी टिपाउनुहोला, हामी राख्ने प्रयास गर्नेछौँ। पहिलो चरणको मतदान गर्ने दिन अब नजिकै आएको छ। यो पटकको फरक र रोचक पाटो के छ भने वैकल्पिक धारको राजनीति गर्ने भन्दै जन्मिएका दलले उम्मेदवारी दिएका छन्। मुख्यतः नयाँ शक्ति, साझा पार्टी र बिवेकशिल नेपाली दलले आफूलाई वैकल्पिक राजनीतिक धारका रूपमा व्याख्या गरिरहेका छन्। यी दलले पुराना दलले अब समृद्धिको नेतृत्व गर्न नसक्ने भन्दै इमानदारपूर्ण राजनीतिको खाँचो औँल्याइरहेका छन्। कार्यक्रमको सुरुवातमा हामीले काठमाडौँ महानगरको प्रमुखमा उम्मेदवारी दिएकी बिवेकशिल नेपाली दलकी उम्मेद्वार रन्जु दर्शनासँग कुराकानी गर्दैछौँ। उहाँ टेलिफोन सम्पर्कमा हुनुहुन्छ। रन्जुजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धेरै धेरै धन्यवाद।
तपाईँ काठमाडौँ महानगरको प्रमुखमा किन उम्मेद्वार बन्नुभएको?
हजुर, हजुरले पहिले भन्नुभएको जुन वैकल्पिक शक्तिको रूपमा हामीहरू स्थापना भएका छौँ, सुरुवाती कालदेखि सुसंस्कृत राजनीतिले नै अब शान्त र समृद्ध नेपाल हुन्छ भनेर जसरी हामी आएका छौँ, यो यात्रा चाहिँ हाम्रो सुसंस्कृत राजनीतिको एउटा पाटो हो। अर्को मेरो उम्मेदवारी भनेको काठमाडौँ, जुन काठमाडौँ जहाँ 20-20 वर्षसम्म स्थानीय निर्वाचन भएन र यो 20-20 वर्षसम्म स्थानीय निर्वाचन नभएको कारणले जुन हामीले अस्तव्यस्तता, अलपत्रता भोग्नु परिरहेको छ, यो हामीले भोग्नै नपर्ने अलपत्रता हो। त्यही भएर यही अस्तव्यस्ततालाई नै सुधार्नको लागि मेरो उम्मेदवारी हो, रन्जु दर्शनाको उम्मेदवारी हो।
हजुर, तपाईँले जित्नुभयो भने आफूले बाचा गरेका कुराहरू पुरा गर्नुहुन्छ भनेर मतदाताले कसरी विश्वास गर्ने?
मतदातालाई मैले आफूले घोषणा पत्रमा लेखेका कुराहरू मैले जितेपछि गर्छु भनेर विश्वास गर्ने आधार भनेको त्यो कुराहरू 5 वर्षमा गर्न सकिने कुराहरू नै हामीले त्यहाँ राखेका छौँ। हामीले 5 वर्षसम्ममा के कस्ता कामहरू गर्न सक्छौँ त्यो हामीले नागरिकको घर घर दैलो दैलोमा गएर यहाँहरूको समस्या के छ, यो टोलको समस्या के हो, यो टोलमा नयाँ के चाहिएको छ भनेर हामीहरूले उहाँबाट नै सोधेर लिएर आएका उत्तरहरूबाट हामीले घोषणापत्र बनाएका छौँ। त्यो घोषणापत्रमा 5 वर्षमा गर्न सकिने कामहरू छ, त्यो भएको भएर चाहिँ उहाँहरूले यही आधारमा विश्वास गर्नुहुन्छ जस्तो मलाई लाग्छ। र अर्को भनेको मलाई विश्वास गर्नको लागि मैले धेरैवटा भाषणमा पनि भनिसकेको छु, मैले यही अनुहार पटक पटक उहाँहरूकै अगाडि उहाँहरूकै सामुन्ने लगेर राख्नुपर्छ। त्यो फेस सेभ गर्नको लागि पनि मैले एउटा ग्यारेन्टी बोकेको छु।
तपाईँ एकजना युवा उम्मेद्वार हुनुहुन्छ। काठमाडौँ महानगर जस्तो ठुलो सहरलाई समृद्ध अथवा व्यवस्थित बनाउनु पर्ने जिम्मेवारी पनि छ। तपाईँलाई लाग्दैन अलि छिटो हतार गरियो काठमाडौँको नेतृत्व गर्नका लागि?
यो त युवाहरू नआउनु, युवाहरू अहिलेसम्म आउन नपाउनु, यो भनेको त ढिलो भएको हो। युवाहरू यदि अगाडि नै आएर नेतृत्व पङ्क्तिमा नेतृत्व गर्न पाएका भए योभन्दा अति नै राम्रो हुन्थ्यो हाम्रो काठमाडौँ। मैले त अहिले हरेक उमेरका युवा समूहको प्रतिनिधित्व गर्दै यहाँ आएको छु, अहिले काठमाडौँको नेतृत्व गर्छु भनिरहेको छु। हामीलाई के लाग्छ भनेदेखि जुन युवाहरूको पसिनाले गर्दा, रेमिटान्सले गर्दा अहिले देश चलिरहेको छ, सबै नगर चलिरहेको छ, त्यो युवाको पसिनाको कदर पनि भइरहेको छैन। त्यो युवाहरूलाई कहिले पनि माथि जान दिइरहेको छैन। एउटा यदि उसले बाहिरै बसेर बाहिर अर्काको देश बनाउन सक्छ भनेदेखि आफ्नो देश किन बनाउन सक्दैन?
रन्जुजी, हामीले कार्यक्रम गरिरहँदा तपाईँलाई श्रोताहरूले प्रश्न पनि टिपाइरहनु भएको छ। म ती प्रश्न पनि सँगै राख्न चाहन्छु। टिकाराम अधिकारी नेपालगञ्जबाट केही बेर अगाडि सोध्नुहुन्छ, राष्ट्रियता लगायतका मुलुकका जल्दा बल्दा विषयमा तपाईँहरू किन बोल्नुहुन्न, मुलुकका मुख्य एजेन्डामा तपाईँहरूको धारणा किन सार्वजनिक हुँदैन भनेर सोध्नु भएको छ।
टिकारामजी, तपाईँको प्रश्नको लागि धेरै धेरै धन्यवाद। हामीले राष्ट्रियता लगायत विभिन्न मुद्दाहरूमा चाहिँ हामीले बोलि नै रहेका हुन्छौँ। हामीले पहिल्यै प्याच्च बोल्नुभन्दा पनि हामी पहिला खोज र अनुसन्धानमा विश्वास गर्ने हुनाले हाम्रै विवेकशील नेपाली दलभित्र पनि खोज तथा अनुसन्धान विभाग छ, त्यहाँबाट हामीले तथ्य तर्क सार्वजनिक गर्छौँ। हजुर हेर्नुभयो भनेदेखि विवेकशील नेपालीको पेज वेबसाइटमा राष्ट्रिय मुद्दाहरूमा हाम्रो के धारणा छ भन्ने कुरा स्पष्ट ढङ्गले राखिएको छ।
रन्जुजी, अब तपाईँहरूलाई चाहिँ साझा पार्टी जो केही समय अगाडि मात्रै गठन भएको हो, त्यो पार्टीसँग मिलेर अघि बढेको भए राम्रो हुन्थ्यो भन्ने प्रतिक्रिया पनि धेरै आएका छन्। उस्तै विचार भएका दलहरूसँग त तपाईँहरू सहकार्य गर्न सक्नुहुन्न भने पछि गएर फरक फरक विचार भएका दललाई समेत लिएर कसरी अघि बढ्नुहोला भनेर भनियो भने के जवाब दिनुहुन्छ?
मलाई चाहिँ यसमा के लाग्छ भनेदेखि साझा पार्टी जुन विवेकशील नेपाली दल राजनीतिमा होमिसके पश्चात साझा पार्टीलाई पनि एउटा आधार भएको हो यो सुसंस्कृत राजनीति गर्दै अघि बढ्नको लागि। अहिले किशोर थापाजीको जसरी उम्मेदवारी आइरहेको छ, यो नै एउटा सकारात्मक कुरा हो। उहाँ लगायत निरुपमाजी, हामीले अहिले निरुपमाजीलाई समर्थन जनाइरहेका छौँ। विवेकशील नेपालीको आधिकारिक पत्रबाटै, मेरो आफ्नै आधिकारिक पत्रबाटै पनि हामीले निरुपमाजी र मलाई, हामी दुईजनालाई चाहिँ हामीले समर्थन गरेर अघि बढिरहेका छौँ। साझा पार्टीसँग हामी नमिलेको भन्दा पनि हामीले कुन आधारमा कसरी मिल्न सक्छौँ त्यो सबै बाटो चाहिँ विवेकशील नेपालीले अप्नाइरहेको छ।
रन्जुजी, हाम्रो यो अन्तिम प्रश्न हो तपाईँका लागि आजका लागि। तपाईँलाई अर्को एउटा ललितपुरबाट पुरुषोत्तम पोखरेलले पनि प्रश्न टिपाउनु भएको छ। विवेकशील नेपाली दलका बारेमा हामीले त्यति जानकारी प्राप्त गरेका छैनौँ, थाहा पाएका छैनौँ भनेर भन्नुहुन्छ। काठमाडौँका जनतामा कस्तो प्रतिक्रिया पाउनु भएको छ तपाईँले चुनावी अभियानका क्रममा?
हजुर, मैले हजुरलाई जुन अघि नै हामीले टोल टोल वडा वडामा गएर सर्वेक्षण गरेका थियौँ भनेर मैले भने, त्यतिखेरै हामी विवेकशील नेपाली दलको बारेमा थाहा छ तपाईँलाई भनेर सोद्धाखेरि काठमाडौँमा 40% भन्दा बढीले थाहा छ, मैले सुनेको छु, मैले कार्यक्रमहरूमा सहभागिता जनाएको छु भन्ने उत्तर दिनुभएको थियो। र जसरी मेरो उम्मेदवारी घोषणा भयो, मेरो उम्मेदवारी घोषणा भए लगत्तै चाहिँ काठमाडौँका अधिकांश मानिसहरूले मलाई र म पश्चात विवेकशील नेपालीलाई चाहिँ सँगै जोडेर अब चिन्न थालिसक्नु भएको छ। योभन्दा पनि उहाँहरूको ऊर्जा म त मेरो ऊर्जाभन्दा पनि बढी देख्दैछु अहिले, जुन एक्साइटमेन्ट उहाँहरूमा छ, अब देशमा परिवर्तन आउने भयो, अब युवाहरू जाग्ने भयो भनेर, त्यो नै निकै सकारात्मक देख्छु म।
रन्जुजी, तपाईँलाई शुभकामना, कार्यक्रममा समय दिनुभयो त्यसका लागि धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद। अब सेवक सरकार काठमाडौँमा आउँदैछ र यो सेवक सरकार काठमाडौँबाट नेपालभरि जानको लागि तयार छ। धन्यवाद।
हस्, धन्यवाद। यहाँ हुनुहुन्थ्यो विवेकशील नेपाली दलबाट काठमाडौँ महानगरपालिकामा प्रमुख पदमा उम्मेदवारी दिएकी रन्जु दर्शना। हामी कार्यक्रममा अब छोटो ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि हामी साझा पार्टीबाट काठमाडौँमा प्रमुखमा उम्मेदवारी दिएका किशोर थापासँग कुराकानी गर्नेछौँ। कार्यक्रम सुन्दै गर्नुहोला। कार्यक्रममा यहाँहरूलाई फेरि स्वागत छ। आज हामीले काठमाडौँ महानगरमा वैकल्पिक राजनीतिको नेतृत्व गर्ने भन्दै जन्मिएका तीनवटा पार्टीका प्रमुख उम्मेद्वारसँग लगातार कुराकानी गरिरहेका छौँ। ब्रेक अगाडि हामीले विवेकशील नेपाली दलकी उम्मेद्वार रन्जु दर्शनासँग कुराकानी गऱ्यौँ। अब हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ साझा पार्टीका मेयरका उम्मेद्वार किशोर थापा। किशोरजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्कार।
मैले अघि रन्जुजीलाई पनि सुरुवातमा सोधेको थिएँ, तपाईँ काठमाडौँको प्रमुखमा किन उम्मेद्वार बन्नुभएको भनेर, तपाईँलाई पनि त्यही प्रश्न मेरो।
म चाहिँ काठमाडौँ सहरमै जन्मिएको, यहीँ हुर्केको र मैले आफ्नो कर्मक्षेत्र पनि यहीँ बनाएको र यो सहरसँग म एकदमै परिचित छु र म सहरी विकास आवास भवन निर्माणमा मैले लामो समय काम गरेँ, विदेशमा गएर पनि मैले काम गरेँ र काठमाडौँ महानगरपालिकाका पूर्व मेयरहरूसँग पनि काम गरेको मसँग अनुभव छ। त्यसले गर्दाखेरि देशको राजधानी सहर यो र अर्को चाहिँ यो अन्तर्राष्ट्रिय सहरको रूपमा रहेको काठमाडौँको मेयरको लागि चाहिँ यो म आफू उपयुक्त उम्मेदवार हुँ भन्ने सम्झेर मैले उम्मेदवार दिएको छु।
तपाईँले जित्नुभयो भने अहिलेको काठमाडौँ र तपाईँले बनाउने काठमाडौँमा के फरक हुन्छ?
अब अहिलेको काठमाडौँ अस्तव्यस्त, धुलो मैलो, उकुस मुकुस भएको काठमाडौँ हो। मैले बनाउने काठमाडौँ सफा, सुरक्षित, खुला र हरियालीयुक्त र काठमाडौँ हो र काठमाडौँ महानगरपालिका जुन हो त्यो भ्रष्टाचार मुक्त काठमाडौँ महानगरपालिका बनाउने।
कसरी विश्वास गर्ने, के आधार छ कि तपाईँले त्यस्तो बनाउनुहुन्छ काठमाडौँलाई?
त्यो विश्वास गर्ने आधार मैले विगतमा गरेका कामहरू, जुन जुन क्षेत्रमा जुन जुन ठाउँमा मैले काम गरेँ, मैले बनाएका पूर्वाधारहरू, मैले बनाएका नीति नियमहरू, मैले बनाएका चाहिँ अरू कार्यविधिहरू सहित मैले चाहिँ विगतमा गरेका कामहरूबाट मूल्याङ्कन गरेर मलाई विश्वास गर्ने हो।
तपाईँलाई यहीँनिर एउटा आरोप लाग्छ, तपाईँ नेपाल सरकारको सचिव पनि हुनुहुन्थ्यो, आफू चाहिँ डाडुपन्ने भएको बेलामा चाहिँ केही नगर्ने अनि बाहिर आए पछाडि चाहिँ मैले यस्तो गर्छु उस्तो गर्छु भनेर भनिरहनु भएको छ भनेर कुरा त यथार्थ नै हो नि, होइन? तपाईँ सचिव हुँदा त काठमाडौँमा केही गर्न सक्नु भएन।
होइन, काठमाडौँमा मैले 200 किलोमिटर जति सडक विस्तारको नेतृत्व गरेको थिएँ र काठमाडौँमा अहिले चलिरहेको मेलम्ची खानेपानी आयोजना जुन थालिएमा थियो त्यसलाई मैले व्यवस्थित गर्नको लागि मैले त्यो कामको नेतृत्व गरेको थिएँ र बागमती र यसका शाखा नदीहरू जुन दुर्गन्धित र चाहिँ असाध्यै फोहोर थिए ती नदीहरूलाई सफा गर्नलाई मैले पहल गरेँ। यो त मैले विगत 3 वर्ष यता गरेको काम हो। त्योभन्दा पहिले जानुहुन्छ कैलालीको टिकापुर सहर गएर हेर्नुहुन्छ भने त्यो जुन नेपालको एउटा सुन्दर व्यवस्थित सहर छ त्यो काम मैले गरेको छु। अहिले चाहिँ 25 वर्ष पहिले मैले काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलको टर्मिनल भवनको डिजाइन र त्यसको निर्माणमा क्यानेडियन इन्जिनियरसँग मैले बसेर काम गरेको थिएँ। त्यो भवन अहिले पनि सञ्चालनमा छ, त्यो तपाईँले हेर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि विगतमा कामहरू नगरेको होइन, तर मैले राजनीतिक नेतृत्वको अन्तर्गत रहेर काम गर्नुपर्ने हुनाले त्यसको चाहिँ क्रेडिट त उहाँहरूलाई जाने हो, मैले पाउने त होइन। म त उहाँ त्यो मैले कर्मचारीको तौरमा काम गर्दाखेरि यो काम मैले गरेँ ऊ गरेँ भनेर मैले भन्ने कुरा पनि होइन। त्यसले गर्दाखेरि मैले विगतमा के गर्न सकिनँ भने मैले जहाँ जहाँ मैले काम गरेको छु त्यहाँ त्यहाँ मैले केही न केही फुटप्रिन्टहरू मैले छोडेको छु र मैले बनाएका पूर्वाधारहरू र मैले बनाएका चाहिँ कतिपय चाहिँ कार्यविधि र नीति नियमहरू चाहिँ अहिले पनि सञ्चालनमा छन्।
इनरुवाबाट सन्देश भट्टराईले पनि यही तपाईँलाई प्रश्न यही राख्नु भएको थियो। अर्को नगेन्द्र लामिछाने धनकुटाबाट तपाईँलाई सोध्नुहुन्छ, काठमाडौँको मुहार फेर्न अरूभन्दा पृथक योजना के छन् तपाईँसँग अरूका भन्दा?
सबभन्दा अब अरूका भन्दा पृथक योजना जुन काठमाडौँ महानगरपालिका सबभन्दा चाहिँ एकदम भ्रष्ट र काम गर्न जाँदा असाध्यै झन्झटिलो भनेर चाहिँ आम महानगरवासीको जुन गुनासो छ वर्षौँदेखि, त्योलाई म पुरै निर्मूल गर्छु। म भ्रष्टाचार सहन्न, अरूलाई भ्रष्टाचार गर्न दिन्न र आम नगरवासीलाई म चाहिँ भ्रष्टाचार मुक्त एउटा सेवा म चाहिँ दिन्छु।
काठमाडौँमा मेट्रो रेल कुदाउने, मोनोरेल कुदाउने के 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 भन्ने योजनाहरू थुप्रै आएछन्, तपाईँसँग त्यस्ता योजना छैनन्?
मसित त्यस्तो हावादारी योजनाहरू केही पनि छैन, किनभने मैले जे बोल्छु त्यो मैले पुरा गरेर छोड्नुपर्ने हुन्छ। अरू उम्मेदवारलाई जस्तो चाहिँ त्यो गल्ती गर्ने सुविधा, अरूलाई दोष लाउने सुविधा मलाई छैन, किन म आफै यही क्षेत्रको विज्ञ भएको हुनाले मैले जे गर्न सक्छु त्यो मात्र बोल्ने हो। काठमाडौँमा यो 5 वर्षभित्र चाहिँ मेट्रो पुर्याउने वा मोनोरेल पुर्याउने कुराहरू चाहिँ यो काल्पनिक कुरा मात्रै हो।
हजुर किशोरजी, अब जे जे भए पनि तपाईँ एउटा व्यक्ति हुनुहुन्छ, फेरि पार्टीमा गएर ठोकिन्छ, तपाईँ साझा पार्टीबाट उम्मेदवार बन्नुभएको छ। साझा पार्टीले मुलुकका जल्दा बल्दा समस्याहरूमा, अहिले चलिरहेका राजनीतिक मुद्दाहरूमा तत्काल प्रतिक्रिया दिँदैन, अलिकति रिजर्भ बस्न रुचाउँछ भनिन्छ। यस्तो ढङ्गले त वैकल्पिक राजनीति अगाडि बढ्न सक्ला र?
यसो छ, अब हामी पार्टी निर्माणको प्रक्रियामा छौँ। हाम्रो पार्टी बनिसकेकै छैन, तर पनि देशभरका आम जनताहरूले हामीलाई यति मान्यता दिनुभएको छ कि उहाँहरूले आफ्नो मनमा चाहिँ यो साझा पार्टीलाई राखिसक्नु भएको छ। तर वैधानिक रूपमा पार्टी दर्ता हुने र यसको सङ्गठन निर्माण हुने क्रम चाहिँ अब अझ जारी नै छ। केही समयपछि पार्टी दर्ता होला। त्यसले गर्दा जब दर्ता नै नभएको पार्टीले अब यस्तो देशका विभिन्न चाहिँ जल्लाबल्ला विषयमा आधिकारिक धारणा बनाउनलाई हामीलाई केही समय लाग्ने हुनाले अहिले हामीले सार्वजनिक ती धारणाहरू सार्वजनिक रूपमा नराखेको।
हजुर, अब तपाईँलाई काठमाडौँबाट राम आशिष दासले पनि सोध्नु भएको छ, तपाईँको योग्यता र क्षमताले त देशकै नेतृत्व गर्नुपर्ने मान्छे हुनुहुँदो रहेछ, काठमाडौँ मात्र सीमित हुन किन खोज्नु भएको भनेर?
प्रश्नको लागि धन्यवाद छ। म अहिले काठमाडौँ राजधानी सहर काठमाडौँलाई यसको मुहार फेर्न चाहन्छु। काठमाडौँ महानगरवासीको चाहिँ जीवनमा म सुधार गर्न चाहन्छु र यदि म सफल भएँ भने त्यसपछि म अब देशको नेतृत्व गर्न पनि सक्षम होला। त्यसका सुरुवात चाहिँ मैले काठमाडौँ सहरको मेयर पदबाट सुरु गरेको।
हजुर, हामी कार्यक्रमको तपाईँको लाई दिएको समयको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा तपाईँले आफ्नो चुनावी अभियानका क्रममा काठमाडौँका जनताबाट कस्तो प्रतिक्रिया पाउनु भएको छ र के भन्न चाहनुहुन्छ काठमाडौँका जनतालाई?
काठमाडौँका आम महानगरवासीहरूले परिवर्तन खोज्नु भएको छ, आफ्नो जीवनमा परिवर्तन र आफ्ना चाहिँ छोराछोरीको जीवनमा परिवर्तन खोज्नु भएको छ। र विगत 15 वर्षदेखि यो स्थानीय निकायलाई जुन जनप्रतिनिधिविहीन बनाएर राखियो, हाम्रा चाहिँ युवाहरूलाई चाहिँ मतदान गर्नबाट जुन वञ्चित गरियो, त्यो मतदानबाट वञ्चित गर्ने राजनीति अब उहाँहरूले खोज्नु भएको छैन। त्यो राजनीति उहाँले चाहिँ अब मन पराउनुहुन्न र त्यो अब उहाँहरूले पार्टी मात्रै हो, पार्टी होइन कि उहाँले व्यक्ति, सक्षम व्यक्तिको उहाँहरू खोजीमा हुनुहुन्छ र त्यो सक्षम व्यक्तिको खोजी गर्दै जाँदाखेरि यो पटक चाहिँ उहाँहरूले पार्टीबाट को बलमा उम्मेदवारी दिने व्यक्तिलाई भन्दा स्वतन्त्र व्यक्तिलाई, जस्तो म जस्तो चाहिँ एउटा स्वतन्त्र व्यक्तिलाई चाहिँ उहाँले अत्यधिक मतले चाहिँ विजय गराउनु हुनेछ भन्ने मैले सम्झेको छु।
हजुर, तपाईँलाई शुभकामना, कार्यक्रममा समय दिनुभयो त्यसका लागि धन्यवाद पनि।
हस्, धन्यवाद।
यहाँ हुनुहुन्थ्यो साझा पार्टीबाट काठमाडौँको प्रमुखमा उम्मेदवारी दिएका किशोर थापा। हामीले आज कार्यक्रममा कुराकानी गरिरहेका छौँ वैकल्पिक राजनीतिक धारको दावी गर्ने तीनवटा दलका काठमाडौँ महानगरपालिकाका उम्मेद्वारसँग। कार्यक्रममा फेरि छोटो ब्रेकको पालो भएको छ। ब्रेकपछि हामी नयाँ शक्ति र सङ्घीय समाजवादी फोरमको तर्फबाट संयुक्त उम्मेद्वार बन्नुभएका पवित्र बज्राचार्यसँग कुराकानी गर्नेछौँ। कार्यक्रम सुन्दै गर्नुहोला। कार्यक्रममा यहाँहरूलाई फेरि स्वागत छ। आज हामीले वैकल्पिक राजनीतिक धारको दावी गर्ने तीनवटा दलका काठमाडौँ महानगरपालिकाका उम्मेद्वारसँग कुराकानी गरिरहेका छौँ। हामीले सुरुमा बिवेकशिल नेपाली दलका रन्जु दर्शना र त्यस पछाडि साझा पार्टीका किशोर थापासँग कुराकानी गऱ्यौँ। अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नयाँ शक्ति र सङ्घीय समाजवादी फोरमका तर्फबाट काठमाडौँ महानगरको उम्मेद्वार बन्नुभएका पवित्र बज्राचार्य। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद छ।
पवित्रजी, तपाईँ किन काठमाडौँ महानगरपालिकाको उम्मेद्वार बन्नुभयो? मैले यो प्रश्न अघिल्ला दुई उम्मेद्वारलाई पनि सोधेको थिएँ। के पाउँछ तपाईँबाट काठमाडौँ महानगरपालिकाले?
काठमाडौँ महानगरपालिकाले म मेयरमा जितेँ भने स्वच्छ सफा हैन झन्झट रहितको चाहिँ काठमाडौँ महानगरपालिका बन्नेछ है। अनि चाहिँ त्योभन्दा पनि राम्रो कुरा भनेको बस्न लायकको सहर बन्नेछ काठमाडौँ महानगरपालिका। त्यसैको लागि नै मेरो उम्मेदवारी हो।
तपाईँले स्मार्ट सिटी बनाउनुहुन्छ काठमाडौँलाई?
स्मार्ट सिटी बनाउने प्रोसेसमा पनि जान्छौँ हामी होइन। सबभन्दा पहिले त यहाँको प्राथमिक समस्या के हो? धुलो धुवाको समस्या, ढल र मैलोको समस्या, फोहोर मैलाको समस्या, बाटो घाटोको समस्या होइन। त्यसै चाहिँ भूकम्पबाट अस्तव्यस्त भएको हाम्रो यो सहरलाई पुनर्निर्माण गर्ने समस्या, यी समस्याहरू मेरो पहिलो प्राथमिकतामा रहनेछ। र त्यो पछि खानेपानी होइन, स्वच्छ खानेपानी, शुद्ध खानेपानी, र त्यस्तै चाहिँ अनि त्यो पछि स्वास्थ्यका कुराहरू भयो, शिक्षाका कुराहरू भयो र शान्ति सुरक्षाका कुरा होइन।
हजुर
अब त यी जम्मै कुराहरू चाहिँ महानगरपालिकाको अधिकार क्षेत्रभित्र परिसकेको छ। त्यही कारण यी जम्मै कुराहरूलाई व्यवस्थित ढङ्गबाट अगाडि लाने काम मबाट हुन्छ भन्ने म जानकारी गराउँछु।
हजुर, तर मेरो जानकारीमा भएअनुसार तपाईँ 3 कार्यकालसम्म काठमाडौँ महानगरको कुनै न कुनै नेतृत्वमा हुनुहुन्छ, वडा अध्यक्ष, कार्यवाहक मेयर पनि हुनुभएको छ।
हजुर हजुर।
तपाईँ टेस्टेड भइसक्नुभयो नि त, अनि कसरी विश्वास गर्ने जनताले कि तपाईँले गर्नुहुन्छ भनेर?
जुन 3 पटक भनेको 15 वर्ष होइन, 15 वर्ष वडा अध्यक्ष भएँ, त्यो बिचमा केही समय कार्यवाहक मेयर पनि बने होइन। त्यही अनुभव नै मेरो अहिलेको लागि सबभन्दा ठुलो आधार हो। महानगरपालिका कस्तो छ, के छ, यहाँका जनताका समस्या के छन् होइन, र यहाँका जनताले के चाहेका छन्, यसको चाहिँ भित्रसम्मको कुरा थाहा हुने त अहिले जति पनि उम्मेदवार छन् त्यो जम्मै उम्मेदवारभन्दा त बढी थाहा पाउने, अनुभव गर्ने त म परेँ नि त होइन।
हजुर,
एजुकेसनको हिसाबमा पनि सायद मेरो एजुकेसन नै सबभन्दा बढी होला र एजुकेसन सँगसँगै मेरो अनुभव पनि भयो होइन। त्यो कारणले पनि मैले त्यहाँ गएर केही काम गर्न सक्छु भन्ने लागेको। अनि तपाईँले जुन सोध्नुभयो, पहिले त बस्नुभयो, त्यो बेला गर्न सकेन, अहिले कसरी गर्न सकिन्छ भन्ने पनि कुरा होला। त्यो बेला महानगरपालिकाको अधिकार क्षेत्र र अहिले महानगरपालिकाको अधिकार क्षेत्र भनेको धेरै ठुलो छ। यो अहिले आफै एउटा चाहिँ स्थानीय सरकार हो। त्योभन्दा पहिले काठमाडौँ महानगरपालिका भनेको सधैँ सरकारको अन्तर्गतमा बसेर काम गर्नुपर्छ, उसको निर्देशनमा काम गर्नुपर्छ, सीमित अधिकार मात्रै महानगरपालिकालाई दिइएको थियो। तर अब स्थिति त्यस्तो छैन, अब धेरै फरक आइसकेको छ र धेरै काम गर्ने सक्ने वातावरण अब हामीलाई प्राप्त हुँदैछ।
केही श्रोताहरूले जिज्ञासा पनि टिपाउनु भएको छ।
हजुर
रूपन्देहीबाट डोलराज पराजुलीले
हजुर हजुर।
सानो पार्टी हुनुहुन्छ तपाईँहरू, कसरी जनताको मन जित्नुहुन्छ भनेर यहाँ मतदातामा चाहिँ जसले जित्ने हो त्यही पार्टीतिर लाग्ने एउटा चलन छ, त्यो त तपाईँहरूको लागि चुनौती हो नि भनेर भन्नुभएको छ होइन?
निश्चितै रूपमा उहाँको प्रश्न जायज छ। म त्यसैको विरुद्धमा हो। के भन्दाखेरि ठुला पार्टीहरू उनीहरूले काम नगरेकोले त हामी आउनु परेको नि त होइन। काठमाडौँ महानगरपालिकाले त राजनीतिक संयन्त्र बनाएर एमाले, माओवादी र नेपाली काङ्ग्रेस तिनैजनाले त्यहाँ महानगरपालिका चलाइराखेको हो अहिले होइन। विगत चाहिँ 8-10 वर्षदेखि तिनवटा पार्टी सँगै मिलेर काठमाडौँ महानगरपालिका चलाइरहेको छ राजनीतिक संयन्त्र बनाएर।
तर उनीहरूले कहिल्यै काठमाडौँ महानगरपालिकाभित्र धुलो धुवाँ पनि देखेन, ढल पनि देखेन, सडक भटाभङ्ग भएको पनि देखेन, होइन? कुनै खालको समस्या उनीहरूले देखेन। अहिले चुनावमा आउन साथै मात्रै किन उनीहरूले चाहिँ जम्मै समस्या देखेको? यदि उनीहरू साँच्चै राम्रो काम गर्ने, होइन, क्षमता भएका ती नेताहरू भइदिएको भए उनीहरूले 8-10 वर्ष महानगरपालिका हाँक्दाखेरि यो सबै गर्नु पर्दैन, स्मार्ट सिटी बनाउनु पर्दैन, आकाशे रेल कुदाउनु पर्दैन, अनि सपनाको कुरा अहिले आएर बाँध्ने यस्तै यस्तै हो कि। अनि हामी जनता पनि कस्तो भन्दाखेरि हामीलाई कुनै एउटा सपनै देखाइदिएपछि हामी त्यही सपनाको पछि पछि लागिहाल्ने। र हाम्रो बाजेले रुखमा भोट हालेको थियो, अब म नातिसम्म पनि रुखैमा भोट हाल्नुपर्छ भन्ने, होइन? हाम्रो बाजेले सूर्यमा भोट हालेको थियो, अब हामी नातिसम्म पनि सूर्यमै भोट हाल्नुपर्छ भन्ने जुन हाम्रो एउटा चाहिँ मानसिकता छ नि, दास मानसिकता भनौँ हामी, होइन? त्यो मानसिकताले गरेर त जनताले दुःख पाइराखेको हो। हामी परिवर्तनै चाहँदैनौँ त परिवर्तनका कुरा किन गर्छौँ? यदि हामी साँच्चै परिवर्तन चाहेको हो भने त परिवर्तन त आफ्नै हातबाट सुरु गर्नु पर्यो नि त। फेरि जसले काम गरेको छैन, जसले काम नगरेकै कारणले गर्दाखेरि काठमाडौँ अस्तव्यस्त भयो भन्छौँ हामी, होइन? बस्नै लायक नभएको सहर बन्यो भनेर हामी भन्छौँ। फेरि पनि त्यही शक्तिलाई हामी चाहिँ भोट दिनु भनेको त हामीले त यो जति पनि फोहोर मैला धुवाँ धुलोको सहरलाई त हामीले नै स्वीकार गरेको भयो नि त, होइन? त्यही कारणै परिवर्तन चाहेको हो। त्यही परिवर्तनको लागि हामी ठुला पार्टीबाट निस्केर अर्को पार्टी गठन गरेर हामीले चाहिँ उनीहरूको विरुद्धमा जनताको पक्षमा लाग्न हामी चाहिँ अघि सरेको हो। अब यस्तो बेलामै जनताले साथ दिएन भने त जनतालाई पनि त भोलि दोष जान्छ नि त।
तर तपाईँहरू जो आफूले परिवर्तन चाहन्छौँ, वैकल्पिक धारमा अगाडि बढ्न चाहन्छौँ, वैकल्पिक राजनीतिको हामीले उठान गर्न चाहन्छौँ भनेर भन्नुहुन्छ, तर तपाईँहरू जो वैकल्पिक धार दाबी गर्नुहुन्छ तपाईँहरूको बिचमा पनि त एकता छैन नि त, फेरि जनताले अन्यल हुँदैन त्यसो गर्दा?
हजुर हजुर, त्यस्तो होइन, त्यस्तो खालका कुराहरू होइनन्, होइन? अब विभिन्न राजनीतिक पार्टी आफ्नै ढङ्गबाट अगाडि बढ्न खोज्छन्, सबैको आफ्नै एजेन्डाहरू हुन्छन्, होइन? त्यसरी अगाडि बढ्दाखेरि जो जोसँग कुरा मिलेको छ उनीहरू चाहिँ सङ्गठित भएर अगाडि बढेका पनि छन्, होइन? अहिले चाहिँ हामी नयाँ शक्ति पार्टी र, होइन, सँगै समाजवादी सँगै जानु भनेको हाम्रो कुरा मिलेरै हो। सायद हामी दुईटा सँगै गयौँ भने हामीले ठुला पार्टीलाई पराजित गर्न सक्छौँ, जनताको भावना अनुसारको काठमाडौँ महानगरपालिका बनाउन सक्छौँ भन्ने हामीले विश्वासले नै हामी अगाडि बढेका हौँ। र यसरी बढ्दाखेरि मेरो आफ्नो अनुभव जुन छ काठमाडौँ महानगरपालिकाभित्र र महानगरपालिकाभित्र बसेरै मैले चाहिँ धेरै जनताको काम पनि गर्न सकेँ। काठमाडौँ महानगरपालिकामा धेरै वडाध्यक्षहरू थिए, तर त्यो जम्मै वडाध्यक्षहरूमध्ये पवित्र बज्राचार्य एकजना मात्रै अलग किन देखियो त? किन भन्दाखेरि पवित्र बज्राचार्य वडाध्यक्ष भएर बसेकै समयमा पनि काठमाडौँ महानगरपालिकामा धेरै ठुलो योगदान पुर्याउन सक्ने वातावरण बनेको थियो र गरेर देखायौँ पनि। र काठमाडौँ महानगरपालिकाकै नेतृत्व गरेर मैले दुईटा अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिने मौका पाएँ मैले। त्यो एउटा इङ्ल्यान्डको म्यान्चेस्टर सिटीमा र एउटा टर्कीको इस्तानबुल सहरमा। र त्यो इन्टरनेसनल कन्फरेन्सको मुख्य विषय भनेकै बस्न लायकको सहर बनाउने, मानिस बस्न लायकको सहर बनाउने।
हजुर, कार्यक्रममा
अब त्यो कन्फरेन्समा मैले सहभागी भएर जुन सिकेर आएँ त्यो अबको महानगरपालिका बनाउने क्रममा त्यो मैले सिकेर आएको कुरा सबभन्दा बढी काम लाग्ने कुरा हुन्छ र जनताको पक्षमा बस्न लायकको सहर बनाउन म सक्षम हुनेछु भन्ने चाहिँ मलाई विश्वास छ।
हजुर, अन्त्यमा अन्य दुईजना उम्मेदवार जस्तै तपाईँलाई पनि कस्तो प्रतिक्रिया पाउनुभएको छ जनताबाट?
जनताबाट धेरै पोजिटिभ रेस्पोन्स पाएको छ मैले, होइन? मैले कल्पना गरेको भन्दा पनि धेरै राम्रो चाहिँ फिडब्याकहरू पाइराखेको छ। ठाउँ ठाउँमा पवित्र बज्राचार्य जिताउँ भनेर चाहिँ कमिटीहरू गठन हुन थालेको छ अहिले स्वतस्फूर्त रूपमा, होइन? व्यवसायीहरू मिलेर व्यवसायीहरूकै एउटा टिम चाहिँ उनीहरू अगाडि बढिरहेको छ, होइन? त्यस्तै चाहिँ टोल टोलमा त्यसरी कमिटीहरू बनाएर उनीहरू अगाडि बढिरहेको छ। धेरैले फोन गरेर ल्याउँछ र पवित्रजीको लागि हामी आफ्नै ढङ्गबाट चल्दैछौँ है भन्ने खालका कुराहरू आइरहेको छ। म आफै छक्क परिरहेको छ कि यति राम्रो समर्थन मैले पाइरहेको छ, म एकदमै खुसी छु।
हजुर, कार्यक्रममा समय दिनुभयो, यहाँलाई धन्यवाद, तपाईँलाई शुभकामना पनि।
हस्, धन्यवाद कान्तिपुर एफएमलाई।
यहाँ हुनुहुन्थ्यो नयाँ शक्ति र सङ्घीय समाजवादी फोरमका काठमाडौँ महानगरका साझा उम्मेद्वार पवित्र बज्राचार्य। कार्यक्रममा आज हामीले तीनजना वैकल्पिक राजनीतिको नेतृत्व गर्छौँ भनेर गठन भएका तीनवटा दलका तीनजना उम्मेद्वारसँग कुराकानी गऱ्यौँ। पहिलो खण्डमा बिवेकशिल नेपाली दलकी रन्जु दर्शना, दोस्रो खण्डमा साझा पार्टीका किशोर थापा र अन्तिम खण्डमा नयाँ शक्ति र सङ्घीय समाजवादी फोरमका पवित्र बज्राचार्य। कार्यक्रममा को निर्धारित समय लगभग सकिएको छ। भोलि फेरि हामी निर्वाचन केन्द्रित रहेर कार्यक्रममा अतिथि लिएर आउनेछौँ। आजको कार्यक्रमबाट जिज्ञासा टिपाउने सबै श्रोतालाई धन्यवाद। न्युज डेस्कका सम्पूर्ण साथीहरूसँगै म प्रस्तोता मधुसूदन पन्थी पनि बिदा माग्छु। नमस्ते।